नमस्कार साथीहरू, लोकसेवा जीके युट्युब च्यानलमा तपाईहरुलाई स्वागत अनि न्यानो अभिवादन। सदा झैं आज पनि तपाईहरु सामु एउटा फरक र ज्यादै नै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा धर्म र संस्कृति सम्बन्धी 50वटा विशेष सामान्य ज्ञान प्रश्नोत्तरहरू तपाईहरु सामु राख्नेछु। धर्म र संस्कृति सम्बन्धी सामान्य ज्ञान भाग 1। 1 नम्बर, सीताको पौराणिक नाम के हो? वैदेही वा जानकी। 2 नम्बर, श्री महाभागवत गीताका रचयिता को हुन्? वेदव्यास। 3 नम्बर, बौद्ध धर्मको त्रिरत्नले केलाई जनाउँछ? बौद्ध धर्मको त्रिरत्नले केलाई जनाउँछ? बुद्ध, धर्म र सङ्घ। 4 नम्बर, स्वर्णशिला महाविहार कहाँ पर्छ? स्वर्णशिला महाविहार कहाँ पर्छ? थाइल्यान्ड। 5 नम्बर, बुद्ध धर्मका पञ्चबुद्ध को को हुन्? अमिताभ, बेलोचन, अक्षोभ्य, अमोघसिद्धि र रत्नसम्भव। अमिताभ, बेलोचन, अक्षोभ्य, अमोघसिद्धि र रत्नसम्भव। 6 नम्बर, नेपालको सबैभन्दा ठुलो स्तूप कुन हो? बौद्धनाथ। 7 नम्बर, देवघाटलाई अर्को कुन नामले चिनिन्छ? हरिहर क्षेत्र। देवघाटलाई हरिहर क्षेत्र नामले पनि चिनिन्छ। 8 नम्बर, नेपालका प्रमुख 4 तीर्थ क्षेत्र कुन कुन हुन्? मुक्ति, बराह, करु र हरिद्वार। मुक्ति, बराह, करु र हरिद्वार। 9 नम्बर, गौतम बुद्धको जन्म हुनसाथ नुहाइएको पोखरीलाई के भनिन्छ? पुष्करिणी तीर्थ। पुष्करिणी तीर्थ। 10 नम्बर, रामको धनुलाई के भनिन्छ? अजगव। रामको धनुलाई अजगव भनिन्छ। 11 नम्बर, अर्जुनको शङ्खलाई के भनिन्छ? देवदत्त। 12 नम्बर, भीमको गदालाई के भनिन्छ? सपाश्च। सपाश्च। 13 नम्बर, अर्जुनको धनुलाई के भनिन्छ? अर्जुनको धनुलाई गाण्डीव भनिन्छ। 14 नम्बर, इन्द्रका साथीलाई के भनिन्छ? भावती। 15 नम्बर, पर्वतारी वा पर्वतहरूको शत्रु भनेर कसलाई चिनिन्छ? पर्वतारी वा पर्वतहरूको शत्रु भनेर कसलाई चिनिन्छ? इन्द्र। 16 नम्बर, हनुमानको गदालाई के भनिन्छ? लौहस्तव। लौहस्तव। 17 नम्बर, भगवान बुद्धको घोडाको नाम के हो? भगवान बुद्धको घोडाको नाम के हो? कन्थक। 18 नम्बर, भगवान बुद्धको सारथीको नाम के हो? छन्दक। 19 नम्बर, भगवान बुद्धले आफ्नो उपदेश कुन भाषामा दिएका थिए? पाली। पाली भाषामा। 20 नम्बर, भगवान बुद्धको मावली कहाँ थियो? भगवान बुद्धको मावली कहाँ थियो? रामग्राम। 21 नम्बर, भगवान बुद्ध बस्ने घरलाई के भनिन्छ? गन्धकुटी। भगवान बुद्ध बस्ने घरलाई गन्धकुटी भनिन्छ। 22 नम्बर, गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ कुन हो? बोधगया। 23 नम्बर, गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि सर्वप्रथम उपदेश दिएको ठाउँ कुन हो? गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि सर्वप्रथम उपदेश दिएको ठाउँ कुन हो? सारनाथ। 24 नम्बर, गौतम बुद्धले पहिरने गेरुवा रङको वस्त्रलाई के भनिन्छ? चिवर। 25 नम्बर, गौतम बुद्धलाई मार्न खोज्ने भिक्षु को थिए? देवदत्त। 26 नम्बर, गौतम बुद्ध कुन वंशका थिए? शाक्य वंश। 27 नम्बर, समुद्र मन्थन गर्दा निस्किएको मणिको नाम के हो? समुद्र मन्थन गर्दा निस्किएको मणिको नाम के हो? कौस्तुभ मणि। 28 नम्बर, शिवको धनुको नाम के थियो? पिनाक। 29 नम्बर, कर्णको धनुको नाम के हो? विजय।
30 नम्बर, महाभारतको कुन पर्वमा गीता पर्छ? महाभारतको कुन पर्वमा गीता पर्छ? भीष्म पर्व। 31 नम्बर, कुन वेदबाट सङ्गीतको उत्पत्ति भएको हो? कुन वेदबाट सङ्गीतको उत्पत्ति भएको हो? सामवेद। 32 नम्बर, महादेवका तीन नेत्रको प्रतीक केलाई मानिन्छ? महादेवका तीन नेत्रको प्रतीक केलाई मानिन्छ? अग्नि, सूर्य र चन्द्र। 33 नम्बर, स्वर्गका अप्सरा कुन जातिका थिए? गन्धर्व। गन्धर्व जाति। 34 नम्बर, हनुमानले स्थापना गरेको शिवलिङ्गको नाम के हो? हनुमानले स्थापना गरेको शिवलिङ्गको नाम के हो? अनुभूति। 35 नम्बर, इन्द्रको रथ बनाउने व्यक्ति को थिए? अनु। 36 नम्बर, नेपालको पहिलो धार्मिक शहीद को हुन्? पण्डित नारायण प्रसाद पोखरेल। 37 नम्बर, षट्कोणलाई के को प्रतीक मानिन्छ? षट्कोणलाई के को प्रतीक मानिन्छ? सरस्वती। 38 नम्बर, बराह क्षेत्र कहाँ पर्छ? सुनसरी। 39 नम्बर, इस्लामिक वा मुस्लिम सम्बतलाई अर्को के नामले चिनिन्छ? हिजरी सम्बत। हिजरी सम्बत। 40 नम्बर, थारू जातिको पुरोहितलाई के भनिन्छ? गुरुबा वा भर्रा। गुरुबा वा भर्रा भनिन्छ। 41 नम्बर, शेर्पा जातिको धर्मग्रन्थलाई के भनिन्छ? फोग्यु। शेर्पा जातिको धर्मग्रन्थलाई फोग्यु भनिन्छ। 42 नम्बर, शेर्पा जातिको कुल देवतालाई के भनिन्छ? शेर्पा जातिको कुल देवतालाई के भनिन्छ? जीडग। परम्परागत मङ्सिर महिनामा मात्र विवाह गर्ने जाति कुन हो? थामी। थामी जाति। 44 नम्बर, लतार्ने विवाह कुन जातिमा प्रचलन छ? छन्तेल जातिमा। 45 नम्बर, पशुपति क्षेत्रले कति भूभाग ओगटेको छ? पशुपति क्षेत्रले कति भूभाग ओगटेको छ? 264 हेक्टर। 46 नम्बर, आयुर्वेद शास्त्रका प्रवर्तक को हुन्? आयुर्वेद शास्त्रका प्रवर्तक को हुन्? धनवन्तरी। 47 नम्बर, गाईलाई के को प्रतीक मानिन्छ? लक्ष्मी। गाईलाई लक्ष्मीको प्रतीक मानिन्छ। 48 नम्बर, शालिग्रामलाई के को अवतार मानिन्छ? भगवान विष्णुको अवतार। 49 नम्बर, भगवान विष्णुले पहिरने मालालाई के भनिन्छ? भगवान विष्णुले पहिरने मालालाई के भनिन्छ? वैजयन्ती। 50 नम्बर, रावणको छोरा मेघनाथको अर्को नाम के हो? रावणको छोरा मेघनाथको अर्को नाम के हो? इन्द्रजित। हस्त साथीहरू, आजको लोकसेवा सम्बन्धी यस भिडियो यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यस भिडियो मन परे लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने कृपया यस भिडियोलाई सेयर गर्नुहोला। त्यसैगरी तपाई लोकसेवा जीके युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब लेखेको बटनलाई क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै बेल आइकन अन गर्नुहोला। हामीले अपलोड गरेका लोकसेवा सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईको दिन शुभ रहोस्, सुखमय रहोस्। नमस्कार।